हराएका वर्षहरू नाम दिएर प्रसारित प्रकाश तामाङको त्यो दुःखद कथा हेरिसकेपछि यति बेला प्रकाश तामाङलाई विभिन्न सहयोगहरू प्राप्त हुन थालेका छन्। बालाखैमा घर परिवारबाट बिछडिएका उनीले आफ्ना 34 वर्षहरू निकै दुःख र कष्टमा बिताए। हिमाली भेगमा चौरी र याकहरूसँगै उनले आफ्ना 34 वर्ष कटाएका थिए। उनका आफन्त, नातागोता, साथीभाइ जे भने पनि तिनै चौरी र याकहरू थिए। उनी आफ्ना दुःख पीडा सबै तिनै चौरी गोठमा रहेका चौरीहरूसँग बाँड्ने गर्थे। 10 वर्षको उमेर हुँदा काठमाडौँबाट टाढा हिमालतिर पुगेका उनी कहिल्यै फर्किन सकेनन्। उनले आफ्नो सम्पूर्ण जवानी त्यही हिमाली डाँडा पाखामा चौरी गोठमै बिताइदिए। उनलाई यो दुनियाँको बारेमा केही थाहा नै भएन। उनले आफ्नो घर परिवार, गाउँ सबै बिर्सिसकेका थिए। आफू कति वर्षको भएसम्म उनलाई थाहा थिएन। तर एक दिन उनको भेट हेर्ने कथा चलाउने विद्या चापागाईसँग भयो, जुन भेटले उनको जीवन नै परिवर्तन गरिदियो। विद्याले उनको कथा बनाएर उनलाई विश्व सामु चिनाइदिन्, घर परिवार र आफन्तसँग भेट गराइदिन्। प्रकाशको त्यो दुःखद कथा हेरेर नरुने सायदै कोही होलान्। यति बेला उनी सबै सामु परिचित भइसकेका छन्। उनी सबै सामु परिचित भएसँगै उनलाई सहयोग गर्नेहरू पनि अगाडि आउन थालेका छन्। परिवारसँग भेट भएपछि उनले नागरिकता बनाउन खोजे, तर विभिन्न कारणले उनको नागरिकता बन्न सकेन। यो थाहा पाएपछि स्वयं प्रधानमन्त्रीले यसमा चासो दिँदै उनको नागरिकता बनाइदिन निर्देशन दिए। समाजसेवी ईशा गुरुङले उनलाई 1 लाख सहयोग गर्ने र महावीर पुनको कम्पनीमा काम लगाइदिने वचन दिनुभयो। 34 वर्षदेखि निशुल्क काम गरेका प्रकाशलाई 34 वर्षको तलब दिलाउने पहल सुरु भयो। प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कार्कीले यदि कृषिमा काम गर्ने भए सहयोग प्रदान गर्ने वचन दिए। माओवादीका नेता सुदन किराँतीले उनलाई घर बनाइदिने घोषणा गरे र उनका बुबासँग कुराकानी समेत गरे। उनको त्यो दुःखद कहानीले नेपाली राजनीतिका हस्तीहरूको पनि मन छोएछ। सायद अब उनी त्यो नरकीय जीवनबाट स्वतन्त्र भएर बाँच्न पाउनेछन्। उनको कथा सबै सामु ल्याउने विद्या चापागाईलाई सलाम।